राज्यमा कति सङ्ख्यामा नेपालीहरू हुनुहुन्छ हजुरको अनुमानमा?
अब गोवामा कोरोनाभन्दा पहिलेको तपाईँको रेकर्ड हेर्ने भने गोवा सरकारको डाटामा सालमा तपाईँको 2 लाखभन्दा माथि नेपालीहरू आउने जाने क्रममा सालमा त्यति उपस्थिति हुन्थ्यो भने कोरोना पछि तपाईँको अलिक कम भएको अवस्था छ। तर पनि हामी स्थायी रूपमा बसोबास गर्ने तपाईँको 20-25 हजार नेपालीहरू हुन सक्छौँ यहाँ।
बाबुराम भट्टराई राष्ट्रपति बन्नकै लागि अहिले यो प्रलोपा राजीनामादेखि लिएर रास्वपा सरकारलाई समन्वय गर्ने कुराहरू आएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
दिल्लीमा रहेको राजदूतावासले हाम्रो स्वास्थ्य र शिक्षा जस्ता तपाईँको मानव जातिका नैसर्गिक अधिकार भएका विषयवस्तु हुन्, यसलाई तपाईँको भारत सरकार समक्ष उहाँहरूले पुर्याइदिनु भयो र भारत सरकारलाई आग्रह गर्नु भने निश्चित पनि तपाईँको 150 करोड भएको भारतमा रहेका नागरिकहरूलाई सामान्य हामी तपाईँको लाखौँ सङ्ख्यामा भएका उसलाई तपाईँको भारत सरकारले निश्चित पनि हेर्नुहुन्छ। त्यसको लागि विशेष गरी म दूतावासलाई आग्रह गर्न चाहन्छु।
दर्शकवृन्द नमस्कार, तपाईँ गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी हेरिरहनु भएको छ र आजको दिनदेखि हामीले एउटा नयाँ कार्यक्रम सञ्चालनमा ल्याएका छौँ। कार्यक्रम प्रवासी बहसको पहिलो भागमा प्रगतिशील नेपाली समाज भारतका पूर्व केन्द्रीय अध्यक्ष तथा प्रलोपाका केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व लोकेन्द्र शेर्पालीसँग हामी संवाद गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार।
नमस्कार।
गोवा नेपाली टिभी र यो पहिलो भाग प्रवासी बहसमा हजुरलाई स्वागत छ।
धन्यवाद।
अहिले के कसरी दिनहरू बिताइरहनु भएको छ? अहिले बसाइ गोवामा छ, विगत कति वर्षदेखि गोवामा बस्दै आउनु भएको थियो, के छ सर?
अहिले त अब आफ्नो पेसा व्यवसाय रोजगारीको सिलसिलामा म अब गोवामै छु र म विगत 25 वर्षदेखि गोवामा कार्यरत छु। म मेरो पेसा मेरो व्यवसाय भनेको विगत 20 वर्षदेखि नै म यो टुरिज्म सेक्टरमा कार्यरत छु र यसका साथसाथै फेरि आफूबाट हुने सक्दो सहयोग समाजसेवामा नै म केन्द्रित भइराखेको अवस्था छ। बाँकी त यही नै हो।
विगत 25 वर्ष पहिला र अहिलेको गोवा झट्ट हेर्दा हजुरले भन्न मन लागेका केही कुराहरू छन्?
विगत 25 वर्ष र अहिलेको गोवामा धेरै कुराहरूमा फरक छ। अहिलेको विकास र हिजोको विकास र अहिलेको टेक्नोलोजी र हिजोको टेक्नोलोजी र अहिलेको प्रविधि र हिजोको प्रविधिमा धेरै चिजमा तपाईँको अन्तर नै छ। अहिलेको विकासले र मानव समाजलाई जसरी तपाईँको ती ठाउँहरू, ती एरियाहरू, ती स्थानहरू विकास हुँदै जान्छन्, त्यही अनुसार तपाईँको मानव बस्ती पनि बढ्दै जान्छ। विगतको तुलनामा अहिले गोवामा भारतकै नै तपाईँको टुरिस्टको हब भएको ठाउँ भएको कारणले निकै नै तपाईँको विकसित छ। सालमा तपाईँको करोडौँ तपाईँको टुरिस्टहरू गोवामा आउने भएको छ। जस्तो विगत 20 वर्ष पहिला गोवामा 6 महिना मात्रै टुरिस्टहरू आउने गर्दथ्यो र यो 20 वर्षको अवधिमा गोवा यो टुरिज्म सेक्टरमा अत्यन्तै एउटा विकास भइसकेको छ। अहिले तपाईँको
25 वर्ष पहिले नेपालीहरू कति सङ्ख्यामा हुनुहुन्थ्यो र के कसरी आउने जाने गर्नुहुन्थ्यो सर? त्यो बेलाको समय कस्तो थियो?
पहिला हामी गोवामा सानो सङ्ख्यामा नेपालीहरू थियौँ। त्यसमा पनि हामी टुरिज्म सेक्टरमा होटेल, रेस्टुरेन्ट र तपाईँको सिक्युरिटी लगायतका काममा हामी नेपालीहरू कार्यरत हुन्थ्यौँ भने अहिले त्यस्तो अवस्था रहेन। नेपालीहरू पनि तपाईँको टुरिज्म सेक्टरमा आबद्ध भएकै कारणले गोवामा तपाईँको स्वयं तपाईँको उद्यमी व्यवसायी तिर एकदम अत्यन्तै तपाईँको फड्को मारेको अवस्था छ। अहिले पनि देख्नुभयो भने तपाईँको ससाना बार, रेस्टुरेन्ट लगायत विभिन्न पेसामा तपाईँको नेपालीहरूको बाक्लो उपस्थिति छ। त्यसको आउने सवालमा पनि अब अहिले अब विभिन्न तपाईँको माध्यमहरू छन् भने हिजोको भन्दा पनि अहिलेको माध्यम अलिकति कोरोना लगायत चेन्ज भएको छ। लगायत अब विविध कारणले पनि अब गोवामा सहजै छ।
अन्यत्रको तुलनामा भन्न चाहन्छु म।
अहिलेको समयमा गोवा राज्यमा कति सङ्ख्यामा नेपालीहरू हुनुहुन्छ हजुरको अनुमानमा?
अब गोवामा कोरोनाभन्दा पहिलेको तपाईँको रेकर्ड हेर्ने भने गोवा सरकारको डाटामा सालमा तपाईँको 2 लाखभन्दा माथि नेपालीहरू आउने जाने क्रममा सालमा त्यति उपस्थिति हुन्थ्यो भने कोरोना पछि तपाईँको अलिक कम भएको अवस्था छ। तर पनि हामी स्थायी रूपमा बसोबास गर्ने तपाईँको 20-25 हजार नेपालीहरू हुन सक्छौँ यहाँ स्थायी रूपमा बसोबास गर्ने। तर अस्थायी रूपमा आउने जाने क्रम त अब हामीसँग त्यति यथार्थ डाटा नभएको अवस्थामा र कति नेपालीहरू दैनिक आउँछन् र कति नेपालीहरू दैनिक फिर्ती हुन्छन् भन्ने कुरा हामीसँग एक्ज्याक्टली तपाईँको डाटा नभएको यति भन्न सकिने अवस्था। तर पनि तपाईँको सालमा 1-2 लाख पुग्छ होला, अहिले पनि
2 लाखसम्म नेपालीहरू गोवामा आउनु जाने सङ्ख्या छ।
पुग्छ होला
र गोवा राज्यमा नेपालीहरू के कस्ता काममा कार्यरत हुनुहुन्छ सर, हजुरले थाहा पाए अनुसार?
अनि गोवामा त तपाईँको प्रायः भने टुरिज्म सेक्टरमा बढी मात्रामा तपाईँको आबद्धहरू हुनुहुन्छ। त्यसमा तपाईँको बार, रेस्टुरेन्ट, तपाईँको सर्भिस, कुक, सेफहरू लगायत विभिन्न फेरि स्वयं पनि आफै होइन होटलहरू, रिजोर्टहरू चलाएर बस्नु भएको छ। र अहिले तपाईँको टुरिज्म सेक्टरमा नै तपाईँको गोवाको तपाईँको आर्थिक तपाईँको प्रगति र उन्नतिको लागि पनि तपाईँको नेपालीहरूको अतुलनीय योगदान रहिआएको छ। र यसका साथसाथै तपाईँको यहाँको टुरिज्म क्षेत्रमा तपाईँको आबद्ध साथीहरूकै कारणले हाम्रो नेपाल सरकारलाई पनि ठुलो तपाईँको रेमिट्यान्सबाट र देशलाई तपाईँको आर्थिकमा तपाईँको ठुलो साथ र सपोर्ट रहँदै आएको छ।
अहिलेको समयमा युवा उमेरका साथीहरू नेपालीहरू एउटा रोजगारको सिलसिलामा कमाउन आउनुहुन्थ्यो भने अहिले पुरुषहरू मात्रै नभएर नेपाली चेलीबेटीहरू, महिला दिदीबहिनीहरू पनि गोवा राज्यमा रोजगारको सिलसिलामा कार्यशील हुनुहुन्छ, काम गरिरहनु भएको छ। अहिलेको समयमा नेपाली चेलीबेटीहरूले पनि गोवामा राम्रो काम पाइरहनु भएको छ। रोजगारको सिलसिलामा हेर्ने हो भने गोवा राज्य नेपाली चेलीबेटी र समग्र नेपालीको लागि सुरक्षित स्थान हो भन्ने गरिन्छ। तपाईँलाई गोवा राज्य यो ठिक लाग्छ, कस्तो छ?
निश्चित पनि तपाईँको जसरी हामी 62-63 को जनआन्दोलनबाट देशमा तपाईँको लोकतन्त्र प्राप्त भइसकेपछि नेपाली महिलाहरूलाई राज्यले दिएको अधिकार, तपाईँको खुला समाजमा तपाईँ जसरी हामी नेपालीहरू, त्यसमा पनि तपाईँको नेपाली महिलाहरू तपाईँको ओपनी भयो, त्यसको विकासको सँगसँगै अधिकारलाई तपाईँको प्रयोग गरेर खुला समाजमा नेपाली समाज तपाईँको गइसकेपछि निश्चित पनि तपाईँको रोजगारी, तपाईँको विभिन्न पेसा व्यवसाय लगायत तपाईँको क्षेत्रमा नेपाली महिलाहरूको अतुलनीय योगदान रहिआएको र गोवामा पनि तपाईँको ठुलो सङ्ख्यामा नेपाली चेलीबेटीहरू आउनु भएको छ। र गोवामा तपाईँको महिलाहरूको जहाँ सुरक्षाको हक अधिकारको कुरामा नेपाली महिलाहरू सुरक्षितै छन्। त्यस्तो असुरक्षित भएपछि अब मिडिया लगायत विभिन्न क्षेत्रमा हामी त्यसमा काम गरेका साथीहरूमा यस्ता चिजहरू आउँथे। त्यो कदमकालो त्यस्ता आयो भने पनि हामी तपाईँको यहाँको सम्बन्धित निकाय लगायत तपाईँको विभिन्न क्षेत्रका साथीहरू लगायत त्यो आवाज सम्बन्धित ठाउँमा पुर्याएका छौँ र यो समाधान हुँदै गइराखेको छ। नेपाली महिला, नेपाली चेलीहरू आत्मनिर्भर भइसकेका छन् र तपाईँको आत्मनिर्भर बन्दा भन्दै तपाईँको आफ्नो आर्थिक उन्नति समृद्धिको लागि पनि नेपाली महिलाहरू पुरुषभन्दा अग्र स्थानमै छन् भन्ने मलाई लाग्छ।
हजुर त विगत 20-25 वर्षदेखि गोवा राज्यमा बस्दै आउनुभएको छ र 20-25 वर्षदेखि नै नेपालीहरूले राम्रो इमान्दारीपूर्वक गोवा राज्यमा होटलहरूमा, घरहरूमा, अन्य सरकारी कम्पनीहरूमा पनि इमान्दारीपूर्वक काम गरिरहनु भएको छ। नेपालीहरूलाई यहाँको सरकारी निकाय र स्थानीय निकायले हेर्ने नजर कस्तो छ सर हजुरको विचारमा?
अनि सम्बन्धित निकायले हेर्ने दृष्टिकोण नजर त उहाँहरूले तपाईँको सम्बन्धित निकायले नै गोवामा तपाईँको टुरिज्म क्षेत्रमा तपाईँको अतुलनीय योगदान तपाईँको नेपाली वर्करले पुर्याउनु भएको छ भनेर उहाँले भनिराख्नु भएको छ।
नेपालीहरूको छ।
फेरि पनि तपाईँको अब यत्रो सङ्ख्यामा तपाईँको नेपालीहरू गोवामा हुँदाखेरि अब छिटपुट कुराहरू तपाईँको केही नेगेटिभ कुराहरू पनि तपाईँ हुन सक्छन्, तर पनि यसलाई तपाईँको जागरुक गर्दै हामीले नेपालीहरूलाई चेतनशील बनाउँदै र तपाईँको विभिन्न क्षेत्रमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीले सचेतनामूलक यस्तै कार्यक्रम, नीति र विभिन्न क्षेत्रमा यो सल्लाह सुझाव दियौँ भने निश्चित पनि त्यो पनि न्यूनीकरण हुँदै जान्छ भन्ने मलाई लाग्छ।
विगत धेरै वर्षदेखि प्रगतिशील नेपाली समाज भारतको नेतृत्व सम्हालेर अध्यक्ष पदमा रहेर गोवा राज्य मात्रै नभएर भारतभरिका नेपालीहरूको लागि समस्यामा परेका नेपालीहरूलाई उद्धार गर्ने र बेरोजगार भएर बसेका नेपालीहरूलाई रोजगार दिलाउनेदेखि धेरै सामाजिक काम कार्यहरू गर्नुभएको छ र गरिरहनु भएको पनि छ। यो 20 वर्षको समाज सेवा हजुरले गरिरहँदा अहिलेको यो पिँढीलाई, अहिले जो नेपालबाट 16-17 वर्षको उमेरमा आउने, कुलतमा लागेर पनि बिग्रिने अथवा रोजगारको सिलसिलाको बाहनामा भारतमा आएर अनैतिक काम कार्यहरू गरेर अल्पत्र पर्ने, समस्यामा पर्ने, कतिको त ज्यान समेत गएर सडकहरूमा, सहर बजारहरूमा पनि अल्पत्र अवस्थामा लासहरू भेटिरहेका न्युजहरू पनि आइरहेका हुन्छन्। त्यस्ता नेपालीहरूलाई र अब आउने नेपालीहरूलाई हजुरले सल्लाह सुझाव अथवा के भारतमा यसरी बस्नुपर्छ, यसरी बस्दा राम्रो हुन्छ भन्ने त्यस्ता सल्लाह सुझाव छन् सर?
पहिलो कुरा त म अब विगत 20 वर्षदेखि तपाईँको समाजसेवामा कार्यरत भएको र प्रवासी नेपालीहरूका हक अधिकार र आवाजहरूलाई तपाईँको आवाजप्रति तपाईँको आफ्ना तपाईँको सेवा सुविधाहरू र ती आवाजहरूलाई तपाईँको सम्बन्धित निकायमा बोल्दै आएको हाम्रो संस्था प्रगतिशील नै हो। तर यसको साथसाथै के हो त भन्दाखेरि नेपाल र भारतको सम्बन्ध हाम्रो अतुलनीय छ। हाम्रा धेरै चिजहरू तपाईँको समान छन्। त्यसो भएको कारणले हामी नेपालीहरू भारतमा आउने सिलसिलामा पनि अन्य देश सरह हामीलाई पासपोर्ट भिजाहरूको आवश्यक पर्दैन। खुल्ला सीमा भएको कारणले सजिलै तरिकाले तपाईँको भारतमा आवतजात गर्ने हाम्रो तपाईँको दुई देशको बिचमा तपाईँको एउटा सन्धि छ, व्यवस्था छ। त्यही व्यवस्था अनुसार नै हामी नेपालीहरू तपाईँको भारत लगायत गोवामा तपाईँको आउने जाने गर्ने, सहजै रूपमा आउने जाने प्रचलन रहिआएको छ। र यसका साथै के हो त भन्दाखेरि भारतमा करिब करिब 40 लाखभन्दा बढी नेपालीहरू भएको ठाउँमा हाम्रा तपाईँको थुप्रै समस्याहरू पनि हुन सक्छन्। खुला सीमा भएकै कारणले थुप्रै नेपालीहरू हामी भारतमा रोजगारीको सिलसिलामा हामी कार्यरत छौँ। र यहाँ तपाईँको हामीलाई पीडा के हो त भन्दाखेरि नेपाल सरकारले र हाम्रो राज्यले भारतमा रहेका नेपालीहरूलाई भारतका हुन् भन्ने भाव हुन्छ भने तपाईँको भारतले पनि तपाईँको यिनी नेपालीहरू भन्ने भाव कहीँ न कहीँ त्यस्तो हामी नेपालीहरूको हकमा त्यो आउँछ। त्यसले के हो त भन्दाखेरि हामी आप्रवासीहरू जसरी हामी गाउँघरतिर यहाँ आएकालाई मेरो दुवै सरकारलाई आग्रह हो, हाम्रा हक अधिकारहरूलाई दुईटा सरकारहरूले तपाईँको एउटा कूटनीति माध्यमबाट हाम्रा समस्याहरू समाधान गर्नुपर्छ भन्ने म राख्नु चाहिँ यो भनेको ठुलो पीडाको विषय हो। अहिले पनि तपाईँको गाउँघरमा हामी जान्छौँ भने यिनीहरू भारतीय नागरिक भन्ने समाजमा हेराइ छ भने यहाँ पनि तपाईँको हामी थुप्रो वर्षदेखि यहाँ कार्यरत छौँ, तर पनि यहाँको तपाईँको निकाय लगायत सम्बन्धित ठाउँहरूमा तपाईँको यिनीहरू नेपालीहरू, नेपाली कामदारहरू भन्ने हुन्छ। र मेरो दुवै सरकारलाई आग्रह के हो त भन्दाखेरि भारत र नेपालको अर्थव्यवस्थामा आर्थिक उन्नतिको लागि नेपालीहरूको, भारतमा रहेका 40 लाख नेपालीहरूको अतुलनीय योगदान रहिआएको छ। यसलाई तपाईँको एउटा सामान्य तरिकाले नहेरिकन दुवै सरकारले यसलाई तपाईँको नेपालीहरूप्रति उच्च मूल्याङ्कन, प्रवासी नेपालीहरूप्रति उच्च तपाईँको मूल्याङ्कन गरिदिनु भयो भने निश्चित पनि नेपालीहरूको, प्रवासी नेपालीहरूको भावनामा एउटा अर्कै खाले उत्साह बाँध्न सक्छ भन्ने मलाई लाग्छ।
सर, हजुर त नेपाल एम्बेसीसँग र किन इन्डियासँग निकट रहेर पनि समाजसेवाका कामहरू गरिरहनु भएको छ, उद्धारका कामहरू पनि गरिरहनु भएको छ।
अन्य देशहरूमा हेर्ने हो भने इन्डियामा चाहिँ नेपाली कामदारहरूलाई अथवा नेपालबाट आएर यहाँ रोजगारको सिलसिलामा अल्पत्र परेका अथवा केही नराम्रा घटनाहरू भएर मृत्यु भएका त्यस्ता समस्याहरूलाई यहाँको नेपाल एम्बेसीले अथवा यहाँका सङ्घ संस्थाहरूले सही तरिकाले हेर्नुहुन्न, सबलाई चाहिँ यहीँ अन्त्येष्टि गर्नुपर्ने अथवा नेपाल आफ्नै खर्चले पनि लिन सक्ने त्यो अवस्था, त्यो पीडा छ र त्यो बेला सरकारी निकाय र सङ्गठनका साथीहरू कसैले पनि नहेरेको अवस्था छ भन्ने गुनासो पनि धेरै आउने गरेको छ।
निश्चित पनि पहिलो कुरा भारत प्रवासमा रहेका नेपालीहरूका पीडाहरू, दुःखहरू, अपूरणीय घटनाहरू घट्ने गर्छन् र हामी चाहन्छौँ पहिलो कुरा त प्रवासी नेपालीहरूलाई कुनै पनि दुःख नहोस्, कुनै पनि कष्ट नहोस्। फेरि पनि अब लाखौँको सङ्ख्यामा भारतमा रहेका यत्रो नेपालीमा कुनै न कुनै तपाईँको अप्रिय घटनाहरू घटिहाल्छन् र यसलाई तपाईँको सामान्यकरण गर्न, यसलाई न्यूनीकरण गर्नको लागि हामी नेपाल एमबिसी भारतमा रहेका तपाईँको विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर तपाईँको काम गरिराखेको विगतको इतिहास पनि छ र भोलिका दिनमा र आगामी दिनमा पनि हामी तपाईँको भारतमा हाम्रो नेपाली राजदूतावास, भारतमा रहेका विभिन्न सङ्घ संस्थाहरूसँग यस्ता तपाईँको सेवामुखी कार्यक्रमहरू, प्रवासी नेपालीहरूका हक हितका कार्यक्रमहरू हामी गर्दै जान्छौँ र हामीबाट तपाईँको हुने सहयोग पनि हामी अगाडि बढाउन म प्रतिबद्धता गर्न चाहन्छु। तर पनि लाखौँको सङ्ख्यामा हामी भारतमा रहेको हुनाले कुनै सङ्घ संस्था, कुनै व्यक्ति र हाम्रो राजदूतलाई त्यो पर्याप्त मात्रामा हुन सक्दैन। त्यसको लागि के हो त भन्दाखेरि नेपाल सरकारले भारतमा रहेका नेपालीहरूका हक अधिकारहरू, यहाँ रहेका तपाईँको नेपालीहरूको अवस्थाको विषयमा तपाईँको कूटनीति माध्यमबाट अगाडि बढायो भने निश्चित पनि यो हामी नेपालीहरूका धेरै दुःख कष्टहरू समाधान हुनै जान्छन् भन्ने लाग्छ। फेरि पनि जेनजी विद्रोहबाट नेपालमा तपाईँको दुई तिहाई तपाईँको आम निर्वाचनबाट नयाँ सरकार बनेको छ। हामीलाई आशा छ अहिले बनेको तपाईँको बाले नेतृत्वको सरकारले भारतमा रहेका लाखौँ नेपालीहरूका भावनाहरू, नेपालीहरूका तपाईँको हक अधिकारहरू र नेपालीहरूका तपाईँको दुःख कष्टहरूलाई समाधान गर्दै लग्छ भन्ने मलाई आशा छ।
अब नेपालको यो राजनीतिको विषयमा पनि अलिकति हजुरसँग कुरा गर्न चाहेँ सर। हजुर त विगत लामो समयदेखि डाक्टर बाबुराम भट्टराईको पार्टीलाई समर्थन गर्दै आउनुभएको छ। नेकपा माओवादीदेखि लिएर नयाँ शक्ति, जसपा र अहिले प्रलोपासम्म आउँदा पनि हजुर समर्थनमै हुनुहुन्छ। अहिले प्रलोपा पार्टीले नेपालभरि नै शून्यता भयो, जित हासिल त्यस्तो भएन र अहिलेको समयमा हेर्ने हो भने बाबुरामले प्रलोपाबाट राजीनामा दिनुभयो भन्ने कुरा पनि आएको छ। यो किन भयो होला?
पहिलो कुरा त अब नेपालको तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तको निमित्त डाक्टर बाबुराम भट्टराईको अतुलनीय योगदान र उहीँको तपाईँको आइडियोलोजी र उहीँको विकासले नै तपाईँको नेपालको तपाईँको लोकतान्त्रिक आन्दोलन तपाईँको संस्थागत भएको, चाहे तपाईँको शान्ति र संविधान होस्, चाहे तपाईँको संविधान सभाबाट लोकतान्त्रिक संविधान लेख्नेको सवालमा उहाँ आफै स्वयं संवैधानिक परिषदको तपाईँको सभापति भएर अहिलेको तपाईँको वर्तमान संविधानलाई तपाईँको उहाँ नै तपाईँको संविधानको तपाईँको सभापति भएर तपाईँको पूर्णता दिएको अवस्था हो। र संविधान पूर्णता भइसकै नेपालमा तपाईँको लोकतान्त्रिक आन्दोलन, लोकतान्त्रिक प्रणाली र राजनीति तपाईँको प्रणालीहरू तपाईँको पुरा भइसकेको अवस्थामा देशलाई समृद्धि र विकासतिर लैजानको निमित्त तपाईँको वैकल्पिक राजनीति शक्ति चाहिन्छ भनेर विगत 10 वर्ष अगाडि नै उहाँले तपाईँको आफूले स्थापना गरेको तत्कालीन पार्टीहरूलाई परित्याग गर्दै त्यो पार्टीबाट तपाईँको उहाँलाई निश्चित ठुलो मात्रामा सेवा सुविधा हुँदाहुँदै पनि तर पनि नेपाली जनताहरूको तपाईँको आर्थिक समृद्धि र विकासको चाहना र देशलाई तपाईँको अर्थतन्त्रमा पुर्याउनको निमित्त अहिलेका पार्टीहरू, अहिलेका तपाईँको नेतृत्वहरूले सकिँदैन, नयाँ शक्ति चाहिन्छ, नयाँ प्रणाली चाहिन्छ भनेर 10 वर्ष पहिला नै हामी त्यो अभियानमा लागेका मान्छेहरू हौँ। र हाम्रो अभियानकै कारणले, हाम्रो भिजनकै कारणले नेपालमा तपाईँको अहिले जुन परिवर्तन भएको छ, नेपालमा अहिले जसरी तपाईँको वैकल्पिक शक्तिहरू तपाईँको दुई तिहाईमा सरकारको अवस्थामा पुगेका छन् र त्यो के हो त भन्दाखेरि आइडियोलोजीको रूपमा, तपाईँको विचारको रूपमा र सिद्धान्तको रूपमा भन्नुपर्दाखेरि यो तपाईँको बाबुराम भट्टराईकै भिजन हो। प्रलोपाले पनि तपाईँको एउटा वैकल्पिक शक्ति त हो, तर पनि उहीँकै तपाईँको आइडियोलोजीको कारणले जस्तो तपाईँको हर्कजी श्रम संस्कृति पार्टी लगायत कुलमानजीको तपाईँको उज्यालो नेपाल लगायत रासोपाहरू पनि तपाईँको वैकल्पिक शक्तिहरू भएको कारणले नेपालमा तपाईँको वैकल्पिक शक्तिहरूले नै तपाईँको 10 वर्षभित्रै तपाईँको देशलाई तपाईँको नयाँ चिरामा लिएको अवस्थामा र नेपालमा तपाईँ जसले तपाईँको हिजोको दिनमा वैकल्पिक शक्तिहरूको कुनै औचित्य छैन, वैकल्पिक शक्तिहरू तपाईँको नेपालमा कहिल्यै फलिफाप हुँदैनन्, वैकल्पिक शक्तिहरू तपाईँको नेपालमा कहिले पनि स्थापित हुने भन्ने जुन भाष्य निर्माण गरिएको थियो त्यसलाई हामीले 10 वर्षभित्रै त्यो भाष्यलाई हामीले भत्काइदियौँ। नेपालमा तपाईँको वैकल्पिक शक्तिहरूले तपाईँको अहिले देश सञ्चालन गरेको अवस्था छ। त्यसो भए कारण तपाईँहरू मिडिया लगायत समग्र तपाईँको नेपाली दाजुभाइ नेपाली जनताहरूलाई, भारतमा रहेका प्रवासी नेपालीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि बाबुराम भट्टराईकै भिजन र बाबुराम भट्टराईकै दृष्टिले तपाईँको नेपालले तपाईँको पूर्ण तपाईँको यसपटक पनि आर्थिक समृद्धिको जग बसाल्नको लागि तपाईँ पूर्णता पायो। यसको लागि पनि म नेपालमा रहेका नेपाली जनताहरूलाई तपाईँको हृदयदेखि आभार प्रकट गर्दै तपाईँको नेपालमा वैकल्पिक शक्तिलाई साथ दिनुभयो, सहयोग दिनुभयो र नेपालमा तपाईँको वैकल्पिक शक्तिलाई स्थापित गरेर छाड्नुभयो। यसको लागि हामीहरू हृदयदेखि धन्यवाद र आभार प्रकट गर्छौँ। र यसका साथै पनि अब हाम्रो के हुन्छ त भन्दाखेरि लोकतान्त्रिक शासन प्रणाली र लोकतान्त्रिक व्यवस्था भएको कारणले हामी फेरि अब आगामी दिनमा वैकल्पिक शक्तिहरूकै बिचमा पनि तपाईँको ठुलो प्रतिस्पर्धा हुन सक्छ, ठुलो तपाईँको प्रतिस्पर्धा र आफ्ना सिद्धान्तका साथ हामी देशलाई तपाईँको कसरी आर्थिक समृद्धि कसरी उन्नतितिर हामी लैजान्छौँ भन्ने कुरा हाम्रो कार्यगत एकता पनि हुनसक्छ। हामी प्रतिस्पर्धाको लागि म आम नेपाली जनता र भारतमा रहेका आम प्रवासी नेपालीहरूलाई जानकारी गराउन चाहन्छु।
बाबुराम अग्रपङ्क्तिमा हुनुहुन्थ्यो र नेपालले शक्तिशाली नेता, बौद्धिक नेता र क्षमतावान नेता भनेर बाबुराम भट्टराईलाई त्यो बेला चिन्थ्यो। अनि माओवादीबाट छुट्टिएर नयाँ शक्ति पार्टी गठन गर्नुभयो र केही वर्षपछि नयाँ शक्ति पार्टी पनि विस्थापित भयो। त्यसपछि जसपा भनेर निकाल्नुभयो, त्यो पनि विस्थापित भयो र अहिले प्रलोपा भनेर चुनाव मैदानमा जानुभयो। जनार्दन शर्मा लगायतका विज्ञ नेताहरूसँग सहकार्य गरेर एउटा पार्टी गठन गरेर अहिलेको चुनावमा जानुभयो र अहिलेको चुनावमा उहाँहरूले जनार्दनले रुकुमबाट हार्नुभयो भने बाबुराम भट्टराईले रासोपासँग समन्वय गरेर गोर्खाबाट उम्मेदवारी फिर्ता लिनुभयो र रासोपालाई जिताउनमा गोर्खाबाट उहाँले समन्वय गर्नुभयो। र अहिलेसम्म आउँदा यति शक्तिशाली नेता, नेपालले मानेको नेता अहिले यति कमजोर, यति पार्टी गठन गर्दै विस्थापित गर्दै अहिले यो तल्लो स्तरमा किन आयो भन्ने पनि छ। यसलाई छोटकरीमा तपाईँले के भन्न चाहनुहुन्छ?
पहिलो कुरा त तपाईँको बाबुराम भट्टराई यति कमजोर किन भयो भन्ने कुरा, व्यक्ति तपाईँको कमजोर भयो, शक्तिशाली भयो, सत्तामा गयो, सत्तामा गएन, तपाईँको अगाडि पछाडि तपाईँको मान्छे हिँडायो पछाडि, त्यो तपाईँको मायने राख्दैन राजनीतिमा। मेन कुरा त तपाईँको राजनीतिक विचार हो। त्यो विचार कोसँग भयो त तपाईँको? हिजोको दिनमा हामीले जस्तो कङ्ग्रेस र कम्युनिस्टहरू भन्ने थियो, त्यसमा तपाईँको विचारक तपाईँको बीपी कोइराला स्वर्गीय, त्यसो कम्युनिस्टको रूपमा भन्नुपर्दा स्वर्गीय तपाईँको पुष्पलाल श्रेष्ठ हुनुहुन्थ्यो भने वैकल्पिक राजनीतिको अवधारणामा तपाईँको वैचारिक नेता भनेको नै तपाईँको डाक्टर बाबुराम भट्टराई नै हो। तपाईँको नेपालमा 250 वर्ष तपाईँको राजतन्त्र अन्त्यको लागि बाबुराम भट्टराईले तपाईँको एउटा आन्दोलनमा समावेश हुनुभयो। त्यो आन्दोलनबाट उहाँले 250 वर्षको तपाईँको राजतन्त्रलाई तपाईँको अन्त्य गर्दै नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तको लागि उहाँले अतुलनीय योगदान र उहाँकै तपाईँको मार्गदर्शन सिद्धान्तबाट हामी आइपुग्यौँ। र फेरि पनि म भन्छु, आगामी दिनमा आर्थिक समृद्धि र आर्थिक विकासको लागि यो पुराना सिद्धान्तहरू संसारबाट तपाईँको राज्य नियन्त्रित तपाईँको साम्यवाद र तपाईँको उदारवादी तपाईँको प्रजातन्त्रले यो संसारलाई चलाउन सक्दैनन्। अबको संसार भनेको तपाईँको प्रगतिशील उन्नति र अझ तपाईँको अझ विकास गरेर विचारलाई लैजाने कुरामा नेपालमा त लगायत नभएर बाबुराम भट्टराईले विश्वमै तपाईँको एउटा बहस हेर्नु भएको छ। र हामीलाई लाग्छ अब केही दशकभित्रै विश्वभरि नै तपाईँको वैकल्पिक शक्तिको लहर आउन सक्छ। किनभने तपाईँको लोकतान्त्रिक शासनमै रहेर पनि तपाईँको वैचारिक रूपमै नै तपाईँको यो तपाईँको संसारभरि तपाईँको बहस हुन सक्छ। अस्ति पनि तपाईँको दिल्लीमा एउटा एनएसटी भन्ने एउटा संस्थाले बाबुरामलाई तपाईँको प्रमुख अतिथि र भारतका सम्माननीय प्रधानमन्त्री तपाईँको नरेन्द्र मोदीको प्रमुख अतिथिमा तपाईँको त्यो संस्थाले तपाईँको एउटा कार्यक्रमको आयोजना आएको थियो।
त्यसमा तपाईँको संसारभरिका तपाईँको बौद्धिक क्षेत्रका मान्छेहरूको उपस्थिति थियो। त्यसमा तपाईँको बाबुराम भट्टराईले दिएको तपाईँको एउटा स्पिच थियो। त्यो स्पिचलाई लिएर संसारभरिका ती बौद्धिक मान्छेहरूले, संसारभरिका नेताहरूले हो यो चिजलाई अब हामीले एउटा अध्ययन गर्नुपर्छ। बाबुराम भट्टराईले के दिन खोजिरहेछ, यो के हो त? अहिलेको 21औं शताब्दीमा पुराना विचारहरू संसारमा तपाईँको एक ध्रुवीय प्रणालीहरूको बहस भइराखेको अवस्थामा बाबुराम भट्टराईले तपाईँको यो आइडियोलोजीमा हामीले छलफल किन नगर्ने, हामीले बहस किन नगर्ने भन्ने त्यहाँको ठुलो ऊ भयो तपाईँको। मलाई लाग्छ अब तपाईँको हामी नेपालीहरूले पनि यस दिशामा हामी केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म तपाईँको प्रलोपाको कुरामा बाबुरामले तपाईँको तत्कालीन पार्टी हुँदै जसपा हुँदै प्रलोपासम्म आउँदाखेरि तपाईँको ती पार्टीहरू किन त्याग्यो भन्ने कुरामा हामीले भनेको छौँ। पार्टीहरू भन्ने कुरा यिनी त गौण विषय हुन्। पार्टीहरू जन्मिन्छन्, भत्किन्छन् र आउँछन् पनि, तर यी चिजलाई तपाईँको हामीले एउटा जरसुती रूपमा लिनु हुँदैन। मेन मुद्दा भनेको त के हो त वैचारिक नै हो। तपाईँको देशलाई तपाईँको कसरी वैचारिक स्तरमा कसरी हामीले त्यो वैचारिक धारलाई मानव समाजको हक हितमा प्रयोग गर्न सक्छौँ भन्ने कुरामा ठुलो मायने राख्छ। त्यस प्रकारले हामीले जसपा लगायतसँग हामीले एकता गर्नको तात्पर्यता के थियो भन्दाखेरि हाम्रो तपाईँको देश भने विविधतामूलक देश हो, हिमाल पहाड तराई। त्यसो भएको कारणले हिमाल पहाड तराईलाई जोड्ने हेतुको साथ हामीले जसपासँग हामीले पार्टी एकता गरेका छौँ। तर त्यहाँभित्रका निश्चित तपाईँको स्वार्थपीडित व्यक्तिका कारणले त्यो एकतालाई हामीले टिकाउन सकेनौँ।
बाबुरामले प्रलोपा छोडेर अहिले राजीनामा दिनुभयो भन्ने हल्ला चलिरहेको छ सर। अब तपाईँहरूले त्यो प्रलोपा पार्टीलाई नै फेरि स्थापित गर्नुहुन्छ या अर्को पार्टी गठन गर्नुहुन्छ, के छ अब?
होइन, हामीले अर्को हाम्रो पार्टी नै त्यही हो, बाबुराम भट्टराई लगायत जनार्दन शर्मा, हाम्रो आदरणीय नेता सुदन किराँती लगायत।
सुदनले त राजीनामै दिनुभयो, यसमा के भन्नुहुन्छ?
हो, अब उहाँका व्यक्तिगत कुराहरू हुन्, तर फेरि डाक्टर बाबुराम भट्टराईको सवालमा तपाईँको उहाँले एउटा संरक्षकको भूमिकामा हुनुहुन्छ अहिले पनि।
अर्कोतिर जानुभयो।
तपाईँको मिडियामा जसरी आइयो तपाईँको बाबुरामले तपाईँको प्रलोपा छोड्यो, प्रलोपा त्याग्यो भन्ने कुरा जो प्रचारबाजी गरे त्यो एकदम भ्रामक कुरा हो। उहाँ अहिले पनि तपाईँको प्रलोपाकै पार्टीको तपाईँको संरक्षणमा हुनुहुन्छ। र म के भन्न चाहन्छु भन्दाखेरि डाक्टर बाबुराम भट्टराई प्रलोपा लगायत वैकल्पिक धारलाई तपाईँको एउटा अभियानमा तपाईँको एकतातिर लैजाने सूत्रधार पनि हो। उहाँ त्यो भूमिकामा हुनुहुन्छ। उहाँको पर्सनालिटी, उहाँको राजनीति हाइटका कारणले नेपालमा तपाईँको जति पनि तपाईँको वैकल्पिक शक्तिमा उभिएका राजनीतिक पार्टीहरू हुनुहुन्छ, अहिले तपाईँको निर्वाचन नयाँ जनादेश प्राप्त भएको छ। वैकल्पिक शक्तिहरूको तपाईँको वर्चस्व रहेको अवस्थामा उहाँको तपाईँको व्यक्तित्व, उहाँको उल्लेखका कारणले पनि म उहाँलाई सुझाव के दिन चाहन्छु भन्दाखेरि नेपालमा रहेका तपाईँको वैकल्पिक शक्तिहरूलाई एक सूत्रमा तपाईँको बाँध्दै तपाईँको राजनीतिक रूपमै तपाईँको वैचारिक रूपमा तपाईँको हामी एउटा क्लियर भइकन देशलाई तपाईँको समृद्धि र विकासतिर लैजानुपर्छ। उहाँ त्यो भूमिकामा हुनुहुन्छ र उहाँले तपाईँको प्रलोपा त्यागेको, प्रलोपामा नभएको, अर्को पार्टी गठन त्यो भन्ने तिनी भ्रामक कुराहरू हुन्। यसमा म तपाईँको सम्पूर्ण तपाईँको नेपाली जनता, भारतमा रहेका प्रवासी नेपालीहरूलाई आग्रह गर्न चाहन्छु, उहाँ अहिले पनि प्रलोपामै हुनुहुन्छ। अब केही तपाईँको निश्चित व्यक्तिहरूले त्यस्ता कुरा बाहिर ल्याउनु भयो होला, त्यो हामीलाई कदापि पनि स्वीकार्य छैन। त्यसो भएको कारणले प्रलोपाको नै उहाँ संरक्षण भएको कारणले त्यही भूमिका हुनुहुन्छ र अलिकति तपाईँको उहाँको पर्सनालिटी त्यो पार्टीभन्दा अझ हाइट भएको कारणले उहाँको भूमिकालाई र हामीले पनि सल्लाह सुझाव तपाईँको पर्सनालिटी र तपाईँको व्यक्तित्वले तपाईँको यो पार्टीलाई मात्र नभएर तपाईँको समग्र देशमा भएको वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा बाँध्ने भूमिका निभाउनुपर्छ भनेर हामीले सल्लाह सुझाव दिएका छौँ। त्यही भूमिकामा उहाँ हुनुहुन्छ।
त्यो नयाँ सरकार नेपालमा जुन सरकार बन्यो र सरकार बन्दाखेरि जो चुनावी माहौलमा उहाँले उम्मेदवारी फिर्ता पनि दिनुभयो, राष्ट्रपति बन्ने आशमा उम्मेदवारी फिर्ता दिनुभयो र राष्ट्रपतिलाई सघाउनु भयो भन्ने पनि कुरा चलेको थियो। बाबुराम भट्टराई राष्ट्रपति बन्नकै लागि अहिले यो प्रलोपा राजीनामादेखि लिएर राजसभा सरकारलाई समन्वय गर्ने कुराहरू आएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, त्यस्तो कुरा होइन। अब उहाँ विगत 10 वर्षदेखि नै वैकल्पिक शक्तिहरू नै देशमा तपाईँको अगाडि आउनुपर्छ र पुराना पार्टी र शक्तिहरूबाट, पुराना नेतृत्वबाट तपाईँको देश तपाईँको अगाडि बढ्न सक्दैन, आर्थिक समृद्ध विकासतिर लैजान सक्दैन भन्ने हो नै 10 वर्ष पहिले नै उहाँको ठुलो तपाईँको एउटा उकाली ओह्राली घुम्ती मोड हुँदै तपाईँको त्यो मोडबाट तपाईँको कुनै पनि रूपमा विचलित नभइकन तपाईँको वैकल्पिक शक्तिलाई नै तपाईँ स्थापित गरेर लैजानुपर्छ भन्ने र त्यसको वैचारिक नेता नै उहाँ भएको कारणले त्यो कुनै पदको रूपमा, कुनै तपाईँको सत्ताको रूपमा, त्यो तपाईँको कुनै सम्झौता अथवा भोलिको दिनमा अब त्यो एउटा परिपाटी बल्ल देशले स्वीकार हुन्छ र त्यो वातावरण बन्दै जान्छ। अहिलेको तपाईँको सत्ता सञ्चालन गरेका साथीहरूले त्यो जिम्मेवारी निभाउन र त्यो जिम्मेवारी दिनुहुन्छ भने त्यो नै र नास्ते भन्ने कुरा भएन। तर पनि उहाँको व्यक्तिगत आकाङ्क्षा र त्यो पहलबाट त्यो कदापि होइन, त्यो भरम र एउटा त्यसलाई त्यो अतिरञ्जित गर्ने तरिकाले आएको कुरा हुन्, त्यसमा म विश्वास नगर्दिनँ। म सम्पूर्ण भारत लगायतमा रहेका नेपाली दाजुभाइ र देशभित्रका जनतालाई म आग्रह गर्न चाहन्छु।
अहिलेको सरकारले भारतमा बस्ने लाखौँ नेपालीहरूलाई समस्या पर्ने खाले नीति नियम ल्याएको छ। सीमा नाकाहरूमा 100 रुपियाँभन्दा बढीको सामान ल्याएपछि त्यहाँ भन्सार तिर्नुपर्ने, यसलाई तपाईँले कुन रूपमा लिनुभएको छ?
निश्चित पनि भारतमा रहेका हामी लाखौँ नेपालीहरूको लागि यो म दुःखको कुरा भन्न चाहन्छु, किनभने भारतमा तपाईँको अधिकांश हामी मजदुरी गर्ने मान्छेहरू, नागरिकहरू हौँ र हामीले मजदुर गरेर लगेको तपाईँको सामान्यतको जीविकोपार्जनका सामानहरूलाई त्यसरी भन्सार शुल्क लगाउनु त्यति उचित लाग्दैन। फेरि यो हाम्रो परम्परा पनि हो विगतदेखि अहिलेसम्म। यसको मतलब हामीले भन्सार लगाउनु हुन्न भन्ने खोज्या पनि होइन, तर के हो त भन्सार कुन चिजमा लगाउनु भने यहाँ रातारात तपाईँको दलालहरूले तपाईँको ठुलो मात्रामा तपाईँको अरबौँ करोडौँ चिजहरू तपाईँको चोरी निकासी गर्छन्, भन्सार छरेर अगाडि जान्छन्। ती तपाईँको संस्थाहरू र ती व्यक्तिहरूको हकमा त्यो हुनुपर्छ, त्यो अझ कडाइका साथ अगाडि जानुपर्छ। कुनै पनि तपाईँको दुई देशको तपाईँको कर छलीबाट हुने गतिविधिहरूलाई भारतमा रहेका प्रवासी नेपालीहरूले स्वीकार्ने भन्ने कुरा आउँदैन। तर पनि यहाँका तपाईँको सामान्य जीविकोपार्जन गर्ने सामान्य हामी मजदुरको हकहितमा र नेपालमा र भारतको तपाईँको विगत हजारौँ वर्षदेखि रोटीबेटीको सम्बन्ध भएको कारणले आम एउटा पारिवारिक सम्बन्ध छ, पारिवारिक तपाईँको हाम्रा ऊहरू छन्, मान्यताहरू छन्, त्यसलाई तपाईँको असर गर्ने यो सरकारले त्यसो गर्नु हुँदैन थियो। म तपाईँको अहिले वर्तमान सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु मेरो संस्थाको तर्फबाट, मेरो व्यक्तिगत रूपबाट यी कुराहरूलाई तपाईँले सोच्नुपर्छ। किनभने यी परम्पराले जुन अपार अभिमतले भारतमा रहेका लाखौँ नेपालीहरूको तपाईँको सहयोग साथले पनि तपाईँहरू त्यो स्थानमा पुग्नु भएको छ। त्यसलाई तपाईँको त्यसको भावनालाई कुण्ठित हुने कुराहरू नगरिदिनु हुन म वर्तमान सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
प्रवासी बहसको पहिलो भाग हजुरसँग गर्न पाउँदा, हजुरको अन्तर्वार्ता लिन पाउँदा हामीले आफूले आफूलाई सौभाग्यमानी ठानेका छौँ। हजुर जस्तो अग्रज व्यक्तिसँग यो शुभ कार्यको थालनी गर्न पायौँ, हामी एकदमै खुसी छौँ। र अन्तिममा गोवा राज्यमा बसेर भारतभरि हजुरले धेरै समाजसेवा काम गर्नुभएको छ र मलाई अहिले भन्नै पर्ने केही दुई तिनवटा समाजसेवाका कामहरू म भन्न चाहन्छु। हजुरले सर्टकटमा कुराको जानकारी गराइदिनु होला। विगतमा हजुरले आफ्नो जन्मभूमि, हजुरले पढेको स्कुलमा स्कुल बसको व्यवस्थापन गरिदिनु भयो र गोवा राज्यमा उपचार नपाएर आर्थिक अवस्थाले कमजोर भएर एकदमै कठिन अवस्थामा भएका केही नेपालीहरूको ठुलो राहतको काम गरिदिनु भएको छ। एकजना सानो बालकलाई इन्जेक्सन लगाउन एउटा इन्जेक्सनको 1 लाख रुपियाँ लाग्ने अवस्था थियो। त्यो अवस्थाको बच्चालाई हजुरको व्यवस्थापन, हजुरको समन्वयले निःशुल्क उपचार गरेर उनको ज्यान बचाउन सहयोग गर्नुभयो। र अर्को खुट्टा नभएका एक व्यक्तिको खुट्टा जोड्नमा ठुलो महत्त्वपूर्ण सहयोग पनि गर्नुभयो। र अहिले भर्खरै दैनिक 3 लाख रुपियाँ तिरेर उपचार गराइरहेका एक नेपालीको पनि हजुरको समन्वयमा, हजुरको सहयोगमा ती नेपालीले पनि राम्रो सहुलियतमा उपचार पाएका छन् भन्ने हामीलाई प्राप्त भएको सहयोगका कुराहरू हामीले गर्न पायौँ। यो के कसरी सम्भव भयो सर? कसरी चाहिँ उहाँहरूलाई यसरी ठुलो राहत दिन सक्नुभयो?
पहिलो कुरा त अब बसको कुरा गर्नुभयो। अब बसको अब मैले आफै गरेको कुरा भन्दा पनि मेरो समन्वयमा र त्यो क्षेत्रको तपाईँको स्कुलको तपाईँको कार्य व्यवस्थापन समिति लगायत र मेरो पहल कदमीमा नेपालमा रहेको भारतीय दूतावासलाई हामीले एउटा प्रपोजल दिएका थियौँ। वर्तमान त्यो प्रपोजल तपाईँको सहज रूपमा स्वीकारेरले मेरो क्षेत्रलाई त्यो स्कुल बस प्रदान गर्नुभयो।
त्यसको लागि म भारतीय दूतावासलाई हृदयदेखि धन्यवाद र आभारी प्रकट गर्न चाहन्छु। यो भनेको तपाईँको एउटा बस मात्र नभएर नेपाल र भारतमा रहेका हामी नागरिक नागरिक बिचका सम्बन्ध र भावनालाई साटासाट गर्ने र त्यो तपाईँको प्रतिनिधित्व गर्ने विषय हुन्थ्यो। र जहाँसम्म रह्यो विभिन्न सहयोगहरू, हामीले आज मात्रै नभएर पनि विगत 20 वर्षदेखि यस्ता कार्यहरू गरिराखेका छौँ। चाहे त्यो लकडाउनमा होस्, लकडाउनमा तपाईँको विभिन्न ठाउँमा गएर राहत वितरण लगायत तपाईँको अब आर्थिक तपाईँको अवस्था कमजोर भएका नेपालीहरूलाई र त्यो सूचना प्राप्त भएसम्म हामीले त्यस्ता कार्यहरू गरेका छौँ। तर के हो त भन्दाखेरि त्यो मैले गर्ने सम्बन्धहरू, मैले गर्ने उपचारहरू त्यो पर्याप्त मात्रामा छैन। म तपाईँको ऊ गर्न जस लिन खोजे होइन कि, किनभने हामी तपाईँको लाखौँको सङ्ख्यामा भारतमा छौँ, तर पनि केही चिज त भएका होलान्। त्यो के हो त भन्दाखेरि मैले अब आफ्नो सम्बन्ध, आफूले तपाईँको आफ्नो इमान्दारितालाई तपाईँको बचाइराखेको अवस्थामा त्यो इमान्दारितालाई नै पक्ष मानेर तपाईँको यहाँको सम्बन्धित निकायलाई पुर्याउँदाखेरि उहाँहरूले सुनिदिएको र मेरो तपाईँको त्यो इमान्दारिताबाट गएको चिजहरू त्यहाँ पुगिसकेपछि उहाँहरूले तपाईँको लाखौँ रूपमा त सहुलियत हुने कार्यहरू गरेको छ। त्यसको लागि म गोवाको सरकारको स्वास्थ्य मन्त्रालय र बाम्बोली हस्पिटललाई म पुनः समग्र नेपालीहरूको तर्फबाट धन्यवाद र आभारी प्रकट गर्न चाहन्छु। र तर पनि फेरि यस्ता मुद्दाहरू कैयौँ भएको कारणले मेरो व्यक्तिगत सम्बन्धले त्यो पर्याप्त मात्रामा हुन सक्दैन। निश्चित पनि केही चिजहरू भए त्यो गरियो पनि, त्यो उहाँहरूले शर्त स्वीकार्नु भयो पनि, तर पनि यो धेरै लङ टाइम जान्छ भन्ने मलाई लाग्दैन। त्यसो भएको कारणले म के सुझाव दिन्छु त भन्दाखेरि पहिलो कुरा त हामी गोवामा भएका, भारतमा रहेका समग्र नेपालीहरूले यहाँ भारतमा रहेका विभिन्न सङ्घ संस्थाहरू हामी समन्वय गरेर गयौँ र मिलेर गयौँ र स्वास्थ्य जस्तो तपाईँको क्षेत्रमा हामीले योगदान पुर्यायो भने त्यो अलि सहजीकरण हुँदै जाला। फेरि अर्को कुरा के हो त भन्दाखेरि हामीले भन्दा पनि दिल्लीमा रहेको राजदूतावासले हाम्रो स्वास्थ्य र शिक्षा जस्ता तपाईँको मानव जातिका नैसर्गिक अधिकार भएका विषयवस्तु हुन्, यसलाई तपाईँको भारत सरकार समक्ष उहाँहरूले पुर्याइदिनु भयो र भारत सरकारलाई आग्रह गर्नु भने निश्चित पनि तपाईँको 150 करोड भएको भारतमा रहेका नागरिकहरूलाई सामान्य हामी तपाईँको लाखौँ सङ्ख्यामा भएका उसलाई तपाईँको भारत सरकारले निश्चित पनि हेर्नुहुन्छ। त्यसको लागि विशेष गरी म दूतावासलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले यो पहल कदमी राख्नुपर्छ।
अन्तिममा छौँ सर, अब गोवा नेपाली टिभीले गोवाबाट धेरै खबरहरू प्रसारण गर्दै आएको छ र अबका दिनदेखि साप्ताहिक रूपमा यस्ता बहसहरू, यस्ता कार्यक्रमहरू पनि सञ्चालन गर्दैछ र हजुरको उपस्थितिमै पहिलो भाग आजदेखि सुरुवात गरेको छ र प्रत्येक हप्ता यसै गरी हजुरहरू जस्तो अग्रज व्यक्तिहरूसँग बहस गर्ने हिसाबले यो कार्यक्रम सञ्चालनमा ल्याउने तयारी गरेको छ। यो कार्यक्रम सम्बन्धी हजुरले केही शुभकामना, सन्देश, सल्लाह सुझाव छन् भने हामीलाई दिन सक्नुहुन्छ।
धन्यवाद। पहिलो कुरा त अब गोवामा रहेका नेपालीहरूका सूचनाको पहुँचको जो अधिकार भनिन्छ त्यो पहुँच तपाईँले आम प्रवासी नेपालीहरूको बिचमा गोवा नेपाली टिभीले पुर्याउँदै आएको र यो आवश्यकता पनि थियो। किन भन्दाखेरि अहिलेको 21औँ शताब्दीमा सूचना बिना हामी मानव जाति नै अधुरो हुन आउँछ। त्यसको लागि अहिलेसम्म गोवा नेपाली टिभीले भित्रभित्र रहेका सूचनाका हकहरू, नेपालीहरूका अवस्थाहरू, पीडाहरूलाई जेनतेन तपाईँको आफ्नो दुःख पीडा, आफ्ना व्यक्तिगत कठिनाइ जस्ता सुन भयो भने यसलाई तपाईँको आत्मसात गर्दै अगाडि बढ्नु भएको छ। यो एउटा अत्यन्तै सराहनीय कार्य हो। यसको लागि म गोवा नेपाली टिभी लगायत तपाईँहरू सञ्चालक पुरनजी लगायत कीर्ति स्वर्णकारलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनलाई पनि यसलाई झन् अर्थ विस्तार गरी भारतभरि, गोवा मात्र नभएर पनि भारतभरि रहेका प्रवासी नेपालीहरूका समस्याहरू, नेपालीहरूको अवस्था, भारतमा रहेका सङ्घ संस्थाहरू र नेपाल भारत सम्बन्ध विस्तार गर्न यहाँ धेरै कूटनीतिज्ञ व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँको स्थितिमा बोलाएर नेपाल र भारत बिचको सम्बन्धलाई अझ मजबुत गराउने भूमिका खेल्नुभयो भने निश्चित पनि तपाईँको भारतमा रहेको विश्वको तपाईँको पाँचौँ अर्थतन्त्र भएको देशबाट हामीले प्रविधि, टेक्नोलोजी, आर्थिक लगायत हामीले देशभित्र पुर्यायौँ भने, त्यो भूमिका हामीले खेल्यौँ भने निश्चित पनि आर्थिक समृद्धि र विकासतिर लैजाने हाम्रो नेपाललाई कठिनाइ हुँदैन। नेपाल भारत सम्बन्धलाई हामीले तिलाञ्जलीसँग मोड्नुभन्दा नेपाल र भारतको सम्बन्धलाई मजबुत बनाउनतिर विगतमा पनि प्रवासी नेपालीहरूले योगदान पुर्याएका छन्। अहिले पनि तपाईँको सञ्चार माध्यमबाट यसलाई हामीले भूमिका खेल्नुपर्छ भन्दै मेरा शब्द यहीँ राख्दा मलाई यत्रो अमूल्य समय राख्न अवसर दिनुभयो, त्यसको लागि धन्यवाद भन्दै नमस्कार।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस्, सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer गोवा। फोन गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।